मेरो नाम चाहिँ प्रदीप भट्ट हो। मेरो घर चाहिँ चितवन रत्ननगर 9 पर्छ।
म चाहिँ विद्या राणा।
हामी असारको 24 गते उसलाई पेट दुखेर हामी जचाउन जान्छौँ। अनि सुरुमा जचाएर आउँदाखेरि ग्यास्ट्रिक भनेर औषधि चलाएर पठाइदिनुहुन्छ। घर आइसकेपछि फेरि पेन हुन्छ। पेन भइसकेपछि हामी साँझ पख अस्पताल जान्छौँ फेरि चेकअपको लागि। चेकअपको लागि गइसकेपछि उसले गाइनोको कसैलाई पठाइदिनु न भन्छन्, त्यहाँ फेरि एउटा औषधि दिन खोजिरहन्छन्। अनि त्यो नदुख्ने दबाई हो, यो हालेर जानु भन्दाखेरि गाइनोको एकजना पठाइदिनु भन्छ। अनि गाइनोको आएर हेर्दाखेरि चार घर खुलिसकेको छ, बेथा लागेको रहेछ भन्नुहुन्छ। अनि उसले चाहिँ बेथा रोक्न पाए हुन्थ्यो भन्ने खालको हिसाबले उसले भन्छ। अनि नर्मलै पाउने हिसाबले अपरेसन गर्नुपर्छ जस्तो सुरुमै उनीहरूले भन्छ, अपरेसन गर्नुपर्छ भन्छन्, ट्विन्स भएको कारणले होला। अनि उसले नर्मल पाउँ भन्छ। त्यसपछि भिडियो एक्सरेको रुममा लिएर गएर भिडियो एक्सरे गरिसकेपछि बच्चा उल्टो बसेको छ भनिन्छ। त्यसपछि डक्टरहरूलाई फोन गरेर बोलाएर इमर्जेन्सी जस्तो गरेर त्यहाँ बोलाउनुहुन्छ। डक्टर आउँछन् अनि 9 बजीतिर डक्टर आइपुगेपछि अपरेसन हुन्छ उसको। 9:39 र 9:40मा हाम्रो दुईवटा बेबी जन्मिन्छ, दुइटै छोराहरू। एउटा 2400 चान्चुन कति ग्रामको छ, त्यसपछि एउटा 2340-50 कति छ त्यहीँ रिपोर्टमा छ। दुईवटा बच्चा जन्मिन्छन्। जन्मिसकेपछि हामीलाई फोटो मात्रै खिच्ने हुनु, एकछिन देखाएर मात्रै एनआइसीमा लगेर राख्नुहुन्छ उहाँहरूले। एनआइसीमा लगेर राखिसकेपछि भेट्न दिइँदैन, 2 दिनसम्म लगभग भेट्न पाइँदैन भनौँ न बच्चालाई। बच्चाको कन्डिसन ठिक छ, रगतहरू चेक गर्नुहुन्छ, सबै ठिक छ भन्नुहुन्छ, रिपोर्टहरू पनि दिनुहुन्छ, ठिक छ, सबै ठिक छ। नि डिस्चार्ज दिन्छु भन्नुहुन्छ। तेस्रो दिनको दिनमा, तेस्रो दिनमा डिस्चार्ज गर्छु भन्दाखेरि बच्चाको डक्टर आउनुहुन्न। प्रयास श्रेष्ठ कक्षपति भन्ने एकजना डक्टर साहब हुन्छ, उहाँ आउनुहुन्न। उहाँले फोन गर्दाखेरि त्यस्तो केही रेस्पोन्स भएन त्यो दिनमा। त्यसपछि उसलाई चाहिँ डिस्चार्ज दिनुहुन्छ तेस्रो दिनमा। तर हामी त्यहीँ बस्छौँ, बच्चा हाम्रो लिएर जाने भनेर, हाम्रो बच्चा दिन्छु भनेर भन्नुभएको छ नि त उहाँहरूले, त्यही भएर हामी त्यहाँ बस्छौँ। अनि तेस्रो दिनको राति फोन गरेर के भन्नुहुन्छ नि, ट्विन वानलाई चाहिँ स्लिप एपनिया देखियो भन्नुहुन्छ। ट्विन वानलाई जुन 9:39मा जन्मेको छ उसलाई एपनिया देख्यो भनिन्छ। त्यो बाबुलाई उहाँले के भन्छ, एन्टिबायोटिक प्रयोग गर्नुपर्ने भयो यताउति भनेर एन्टिबायोटिक प्रयोग गर्नुहुन्छ बिहानबाट, 4 डेजबाट बिहान प्रयोग गर्नुहुन्छ। के भन्नुहुन्छ भने बच्चाको धेरै रगत निकाल्दाखेरि हात खुट्टा त्यो रगत निकाल्दा निलै भइसक्यो हुन्छ, बच्चाको ठाउँ ठाउँमा भेनहरू डेड अवस्थामा छ। अनि त्यसपछि नाइटोमा आमासँग जोडेर आएको नसाबाट दिनुपर्छ भनेर उहाँले नाइटोको सानो अपरेसन हो, नर्मल अपरेसन भन्नुहुन्छ। नाइटोको अपरेसन गरेर त्यहाँबाट रगत चाहिन्छ भनेर पठाउनुहुन्छ मलाई। म रगत दिन जान्छु, रगत लिएर आएर हामीले पिआरपी दिन्छौँ। पिआरपी दिइसकेपछि मलाई डर लागेपछि म टिचिङमा गएर मैले बाबुको एउटा ट्विन वानको कन्डिसन बिग्रेला जस्तो लागिसकेपछि मैले त्यहाँ रिपोर्ट आउँछ मलाई कति 87,000 प्लेट, 2,08,000बाट वान डेमा उसको प्लेट घटेर 87,000मा आइपुगेको हुन्छ ट्विन फर्स्टको। त्यसपछि म गएर टिचिङमा गएर ठाउँ खोज्दाखेरि भोलिपल्ट मैले ठाउँ पाउँछु। पाँचौँ दिनको दिन डक्टर आउनुहुन्न, फेरि डिस्चार्ज माग्छौँ हामीले, डिस्चार्ज गरेर लैजानु भन्ने खालको कुरा गर्नुहुन्छ उहाँले। त्यसपछि हामीले त्यही पेपर बनाइदिनु भन्छौँ, पेमेन्ट गर्नु पहिला भन्नुहुन्छ। अनि ट्विन एउटा छँदैछ त्यहाँ भन्ने कुरा नि गर्छ, तर पेमेन्ट पुरै गरेपछि मात्रै लानु मिल्छ नि त, अनि पेमेन्ट पनि गरिदिन्छौँ उहाँलाई।
कति जति रकम दिनुहुन्छ?
हामीले 3 डे 4 डेजको 1,45,000 समथिङ कति तिरेको छ हामीले एउटा बेबीको 45,000 यस्तै छ उहाँहरूले तिरेको। त्यसपछि औषधि फेरि छुट्टै हो। त्यसपछि बाबु बोकेर हामी 7 बजीतिर त्यहाँबाट निस्किन्छौँ। त्यो बाबु लिएर आउँदाखेरि टिचिङमा लिएर आएपछि मेरो बाबु ल्याएर दिँदाखेरि बाबुको नाइटोको गलत शल्यक्रिया भएको कारणले नाइटीबाट रगत यसरी पिचकारी जस्तो जान्छ चारैतिर केही बेरमै। त्यसपछि बाबुको त्यहाँ बचाउन डाक्टरहरूले प्रयास गरेर मेरो बाबुको स्वास्थ्य जस नर्मल ल्याउनुहुन्छ, केही नभए केही भएको छैन चिन्ता नगर भन्नुहुन्छ, रगत सगत खोज भन्नुहुन्छ, हामीलाई नै दिएर लिएर हिँड्न माथि भनेर हामी एनआइसीमा बच्चा छोड्छौँ। बच्चा छोडेपछि हामी रगत खोज्छौँ रातभरि। ट्विन बीको कन्डिसन ठिक छ, भोलि आएर म डिस्चार्ज दिन्छु भन्नुभएको थियो डक्टर प्रयासले। त्यसपछि ट्विन बी त ठिक छ हाम्रो, ट्विन ए को त उहाँहरूले अब नाइटो पनि उ गर्नुभएको छ, उसको प्लेट पनि कम छ नि हामीलाई थाहा छ। ट्विन बीको पनि हामी त्यो दिन रिपोर्ट मागेको थियौँ, डिस्चार्जको लागि पेपर बनाइदिनु भएको छ अस्पतालले। त्यसमा ट्विन बीको तपाईँको 1,90,000 प्लेट्स छ मेरो बच्चाको। त्यसपछि यतापट्टि बच्चालाई हामी रगत खोजेर रातभरि बस्छौँ। राति 11 बजे फोन आउँछ, उसको दिदीले फोन गर्छ जसले उहाँ कुरेर बसिरहनु भएको थियो। फोन गर्दाखेरि बच्चाको लागि एउटा साइन गरायो भन्नुहुन्छ। अनि फेरि डक्टरलाई फोन गर्नु, यहाँ त नर्सहरूले केही पनि नभन्नु भन्नुभएको छ, डक्टरलाई फोन गर्नु भन्नुभएको छ भन्नुभयो। ट्विन बीको जसलाई केही पनि भएको छैन, हामी छोडेर आएको छ, डक्टरले भोलि दिन्छु भन्नुभयो। अनि हामीले त्यहाँ रिपोर्ट पनि देखायौँ, अनि यो बच्चालाई लिएर आएर वार्डमै राखेको हुन्छ भनेर टिचिङले भन्ने हुन्छ, तर टिचिङको वार्ड पनि खाली न त्यो दिन। त्यसपछि राति हामीले डक्टर प्रयासलाई 40-50 चोटि जस्तो फोन गरेका छौँ हामीले, धेरैचोटि फोन गर्छौँ, उहाँको फोन उठ्दैन।
उहाँको फोन नउठेपछि त्यहाँ ड्युटीमा गर्ने नर्सलाई फोन गर्छ, म त घर आइसकेँ भन्नुहुन्छ नर्सले। त्यसपछि बिहान पख 3 बजे 4 बजीतिर उसले मलाई फोन गर्छ, 3 3:30 4 बजीतिर फोन आएको हुन्छ। घरबाट फोन आउँछ, रगत चाहियो भनेर भनेको छ करुणाले भन्छ। करुणा अस्पतालले रगत चाहियो भनेर चाहिँ वहीँ जानुपर्ने, फेरि त्यो बट्टा लिन पेपर लिन म त्यहाँ त पुग्छु। त्यहाँबाट बट्टा र पेपर लिएर आउँछु, रेड क्रस जान्छु। रेड क्रस पुग्दाखेरि तपाईँको 4 4:30 5 बजे हुन्छ। रेड क्रसमा पुग्छु, पुग्ने बित्तिकै त्यहाँ अब दिएर कुरा गरेर त्यहाँ रगत भनिदिइसकेको हुन्छ। रगतको लागि तयार गर्न 2 घन्टा लाग्ने रहेछ, रगतको त्यो चेक गर्नुपर्ने रहेछ त्यो म्याच गर्नलाई। त्यहाँ बस्दा बस्दा उसले फोन गर्छ, बच्चाको इन्टरनल ब्लिडिङ भयो अरे भन्छन्, ट्विन बीको, जसलाई केही पनि भएको छैन, हामी छोडेर आयौँ। इन्टरनल ब्लिडिङ भयो भनेर भनिसकेपछि मन चिसो हुन्छ, म रुन्छु त्यहाँ धेरै बेर रोइसकेपछि डक्टर त्यहाँको रेड क्रसको एकजना दिदीले मलाई, भाइ पिआरपी भन्दा पनि पिसी लैजाऊ, प्लेट काउन्ट यसमा बढी हुन्छ, तिमी यो लिएर जाऊ, म चाँडै रेडी गरिदिनु हुन्छ। 5:30 5:45मा उहाँले रेडी गरिदिन्छ। 15-20 मिनट हामी त्यहाँदेखि करुणा अस्पताल पुग्छौँ। त्यो रेसमा बाइक कुदाएर न हाम्रो बच्चा बचिहाल्छ किन। म त्यहाँ पुग्दा बच्चा हाम्रो संसारमा छैन, उहाँहरूले सिपिआर दिए जस्तो गरेर बसिरहनु भएको छ।
कति गते यो चाहिँ?
यो ठ्याक्क 30 गते असारको 29 गते एउटा बाबु टिचिङलाई ट्विन बी जो केही पनि भएको छैन भने उसको 30 गते बिहान डेथ हुन्छ।
हजुर।
डेथ हुँदा हुँदै हुन लाग्ने अवस्थादेखि नै पुलिसहरू त्यहाँ तैनात गरिसक्यो भन्ने अवस्था उहाँहरूले। अनि उहाँहरूको चाहिँ के रहेछ भने उहाँहरूको लोकल मान्छेहरू, लोकल त्यहाँ उहाँहरूले पालेर राखेको, उहाँहरूको पैसाले चल्ने केही मान्छेहरू, एकजना म चिन्छु त्यो डल्डल्ले केटा छ सरोज श्रेष्ठ भन्ने, उहाँहरूले चाहिँ टिम तयार गर्नुहुँदो रहेछ तल बाहिरपट्टि। त्यहाँ चाहिँ अस्पतालमा हातापाई गर्न जस्तो अवस्था सिर्जना गर्नलाई, त्यो देखेपछि चाहिँ हामीलाई धक्कामुक्का गरेर निकाल्न सकियोस् भन्ने चाहिँ अस्पतालको चाहना रहेछ। तर संयोग कस्तो भने हाम्रो बेबी हामीसँग थियो, उसको बडी हामीसँग थियो, हामी त्यही एनआइसियु अगाडि रोएर बसिरहेको हुन्छौँ कि, त्यसले गर्दाखेरि हामीलाई उहाँहरूले त्यो गर्न पाउनुहुन्न। लास्टमा रामकुमार श्रेष्ठले के भन्नुहुन्छ भने, म डिएसपीले एबी थापाले बडी राख्ने ठाउँ रहन्छ, हामीलाई 5 घन्टासम्म आइस दिन्न, पछि त्यही कहाँ गएर आइस किन्ने,
बाहिर मार्टबाट आइस किनेर लिएर आएको हुन्छ।
आइस किनेर लिएर राख्छ, अनि त्यो घरमा राख्ने जस्तो फ्रिजमा राखिसकेपछि त्यो देखेर नि हामीलाई राख्नु मन लाग्दैन। अनि एबी सरले यसो यसो गर्नु, लैजानु, उसमा टिचिङमा लानु, त्यो मुद्दाहरूमा तपाईँहरू जान मिल्छ भन्नुहुन्छ। एबी थापा डिएसपी हुनुहुन्छ महाराजगञ्ज, त्यति बेला हुनुहुन्थ्यो। त्यसपछि बच्चालाई हामी त्यहाँबाट निकाल्दाखेरि मलाई रामकुमार श्रेष्ठले भेटौँ भन्छ, माथि रुममा खुट्टा समात्छ, मलाई पहिलेदेखि चिने भएर उसले केटा जान भाइ मिस्टेक भएको हो भन्छ, मेरो बच्चा मार्न मिस्टेक गर्न पाइएन नि त, बच्चा मेरो मरेको छ, उसले मिस्टेक भयो भन्छ। एउटा कस्तो नि, एउटा बाबु भएको नाताले आफ्नो सन्तान बोक्न सबैभन्दा गाह्रो हुन्छ यो संसारमा। अनि हामी त्यहाँबाट निस्किन्छौँ होइन, त्यहाँबाट बडी मात्र बडी पठाइदिन्छौँ हामी ट्विन बीको, तर हामी केही पनि डेथ सर्टिफिकेट हामी केही पनि ल्याउन, रिपोर्टहरू केही ल्याउन, हामी अब त्यो अवस्थामै छैनौँ जुन अवस्था एउटा कुनै पनि बाबुको लागि सबैभन्दा गाह्रो टाइम हुँदो रहेछ।
बडी मात्र लिएर ट्विन बीको।
त्यसपछि हामी यता आउँछौँ, त्यसको भोलिपल्ट हाम्रो ट्विन एले पनि यो संसार छोडेर जान्छ। अब हाम्रो त दिन प्रतिदिन मान्छे मरिरहेको अवस्था छ नि त घरमा, मेरो सन्तान दुई दुईवटा मरिरहेछ, म मेरो बाबुको बडीलाई अब चिर्न सक्ने अवस्थामा थिएन म। 2.5 किलोको बच्चा कुनै पनि बाबुले चाहेर पनि आफ्नो सन्तान चिर्न सक्दैन। मेरो बच्चाको बडी लिनलाई म माग्नलाई मैले टिचिङ हस्पिटल जाँदाखेरि टिचिङ हस्पिटलले तपाईँ महाराजगञ्ज चौकी जानु भन्नु, महाराजगञ्ज चौकी गएको उहाँहरूले, उहाँ एकजना टिचिङ हस्पिटल
यो टिचिङ हस्पिटलको भन्नुभयो नि, त्यो त्यहाँ चाहिँ के भएको थियो त्यो पनि यो ट्विन बीको भन्नु,
त्यो बाबुलाई टिचिङ हस्पिटल बाबुलाई जुन नाइटोमा अलिक धेरै काटिएको कारणले, नाइटोबाट अलिक भित्र काटेको कारणले हल्का रगत देखिरहेको सुरुदेखि नै, मैले अघि हजुरलाई भने होला, सुरुदेखि हल्का रगत पाइपमा देखिरहेको थियो। पछि उसलाई पनि इन्टरनल ब्लिडिङ भइदिन्छ, त्यो जुन काटेको कारणले इन्फेक्सन पनि देखिन्छ उसलाई लास्ट आवरमा। जुन मेरो बच्चा केही थिएन ट्विनेको, जुन बच्चा मेरो केही पनि थिएन सुरुमा जन्मिँदादेखि 2,08,000 प्लेट्स के भन्छ, प्लेटलेट्स के भन्छ, त्यो हुँदा हुँदै मेरो बच्चाको ब्लड कल्चर रिपोर्ट नआइकन अस्पतालले मेरो बच्चालाई किन एन्टिबायोटिक चलायो?
यो चाहिँ ट्विन ए को कुरा हो।
त्यो पनि हामीलाई नसोधिकन उसले एन्टिबायोटिक प्रयोग गर्ने, मेरो बच्चालाई चाहिँ बिरामी कसरी गराउन सकिन्छ, व्यवसाय कसरी गर्न सकिन्छ? राज्यले तपाईँको अस्पताल खोल्ने लाइसेन्स दिएको कारणले सेवा दिने संस्थालाई
टिचिङले एन्टिबायोटिक चलाएको हो कि करुणा ट्विन?
करुणाले ट्विन एलाई त्यसपछि मेरो बच्चा बिरामी भएको हो।
ए ए
मेरो बच्चाको प्लेट्स घटेको बराबर देखिन्छ, किन 2,08,000 प्लेट्स एन्टिबायोटिक एक दिन चलाउँदाखेरि 87,000 झरेको छ। त्यहाँ हजुरलाई मैले रिपोर्ट पनि दिएको छु। 2,08,000बाट 87,000 वान डे 24 आवरमा घट्ने कस्तो खालको एन्टिबायोटिक उसले चलायो। आमा
यो चाहिँ टिचिङ हस्पिटलमा गएर तपाईँले जानकारी पाउनु भएको कुरा हो यो चाहिँ।
यो जानकारी पाएको भने जुन हस्पिटलको रिपोर्टबाट थाहा पाएको मैले, जुन हस्पिटलले मलाई रिपोर्ट दिएको थियो त्यसमा मैले बुझ्दाखेरि एन्टिबायोटिक दिनुभन्दा अगाडि मेरो बच्चाको प्लेट्स ठिक छ, आमाको दुध खान दिएको छैन उसले, आमाको दुध चाहिँ तपाईँको दिँदै दिएन, उनीहरूले आमाको दुधै खान दिएन हाम्रो बच्चालाई। टिचिङमा लाँदा चाहिँ दियो, बरु त्यो पेटमा ऊ भएको बच्चालाई पनि दुध खान दियो, त्यतिसम्म भएको बच्चाले आमा दुधमा न्युट्रिसन के हुन्छ त्यो चाहिँ दिनुपर्छ भने दिन्छ, तर त्यो अस्पतालले दिँदैन। फेरि मेरो बच्चा निमोनिया थियो भने त्यो अस्पतालले मलाई रिपोर्ट दिनुपर्थ्यो, टिबी थियो भने टिबीको रिपोर्ट दिनुपर्थ्यो, कुनै ठुलै रोग थियो भने मलाई रिपोर्ट दिनुपर्थ्यो। त्यो अस्पतालमा कुनै रोग थिएन, केही भएको छैन, नर्मल छ नर्मल छ भने मेरो बच्चा राखी राखी बच्चा दिन्छु भने उहाँहरूले प्र्याक्टिस कस्तो गर्नुभयो भने कसरी धेरै दिनसम्म राख्न सकिन्छ, बिरामी बनाएर राख्न परीक्षण गर्नुभयो। त्यो नगर्नु भएको भए रामकुमार श्रेष्ठले मलाई गलत छ गलत भयो भने किन भन्नुभयो मेरो कुरा? र हाम्रो कुरा राज्यसँग के भने हामीले न्याय भनेको मेरो सन्तान त मैले फिर्ता पाउँदिनँ, तर हामीमाथि जति ठुलो अन्याय के भयो हाम्रो बच्चालाई राज्यको निकायले दिएको कुरा, अस्पताल खोल्न अनुमति दिएको कुराले त्यो डक्टरहरूले हाम्रो बच्चामाथि त हाम्रो बच्चाले संसारमा रहनबाट वञ्चित गर्यो नि त। हामी राज्यको कुन चाहिँ निकाय गएनौँ, प्रधानमन्त्री कार्यालय गयौँ, गृह मन्त्रालय गयौँ, प्रहरी कार्यालय, सबै ठाउँमा हामी गयौँ। हामीले न्याय पाउनलाई हामी के गर्ने अब?
के भन्नुहुन्छ त उहाँहरूले चाहिँ?
प्रधानमन्त्री कार्यालयबाट त्यस्तो कुराहरू त केही आएको छैन अहिलेसम्म। गृह मन्त्रालयबाट गृह सचिवज्यूकोबाट तल उसमा सुरक्षा उसमा गएर अनि हेडक्वार्टरलाई पत्र आएको थियो। हेडक्वार्टरलाई 147 नम्बर चलाइ नम्बरबाट पत्र आयो। त्यसपछिबाट गएर स्वास्थ्य मन्त्रालयले नै पठाइदिनु भयो, उहाँहरूले पत्र पठाइदिनु भएको छ गम्भीरतापूर्वक अनुसन्धान गर्नु भनेर। त्यही पत्र हेडक्वार्टर रानी पोखरी पुगेको छ। रानी पोखरीबाट जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको थियो। दीपक रजौरी सर समथिङ हुनुहुन्थ्यो, उहाँले के भन्नु यहाँ यस्तो मिल्दैन, तपाईँहरू जाने मन्त्रालयभित्रैको एउटा निकाय हुन्छ, त्यहाँ गएर उजुरी गर्नुपर्छ भन्ने कुरा आयो।
अहिलेसम्म चाहिँ कुन कुन निकायमा उजुरी गर्नुभएको छ यो विषयको
हामीले नेपाल मेडिकल काउन्सिलमा उजुरी गरेका छौँ, त्यहाँबाट हामीलाई कुनै खबर आउँदैन, कुनै पनि खबर आउँदैन। जो त्यहाँको अध्यक्ष सर हुनुहुँदो रहेछ, फोन गरेको म होइन भन्ने खालको कुरा गर्नु हामी वहीँ पुग्दाखेरि। त्यसपछि अर्को कालु सिंह खत्री सर हुनुहुन्छ, उहाँले हामीसँग भेट गर्नुभएको छैन। म धेरैचोटि भेट्न गएछु उहाँसँग, 15-20 चोटि गइसकेँ। उहाँहरूको मिटिङ, हाम्रो बच्चाको ज्यानभन्दा ठुलो उहाँहरूको मिटिङ हुनु नि त। उहाँहरूलाई आज राज्यले यस्तो संयन्त्रमा राख्दैछ कि अनुसन्धान गर भनिसकेपछि त्यो अनुसन्धानको अवधिमा त्यो डक्टरले काम गर्न पाउने नपाउने, दुईजना बच्चाको डेथ भएको छ, त्यो डक्टरलाई चेक गर्ने नगर्ने, त्यसले त्यति बेला लागु औषध प्रयोग गरे गरेन, लागु औषध खाने मान्छे हो कि त्यो परीक्षण गर्नु पर्दैन डक्टरलाई चाहिँ। उसले मेरो बच्चाको डेथ भएको छ, दुई दुईवटा बच्चा डेथ हुँदाखेरि त्यो मैले उजुरी गर्दाखेरि उहाँहरूले खोइ त अनुसन्धान गर्नुभयो, हामीले गरिरहेको छौँ, हाम्रो फुर्सद भएपछि मिटिङ बस्न मिल्छ, राज्यको निकायमा तलब खाने, अनि राज्यको मान्छे मरेर राज्यको, हाम्रो राज्यको मान्छे मर्दाखेरि एउटा राज्यले हाम्रो लागि जिम्मेवारी लिनु पर्दैन, तेरो मान्छे यसरी मरेको छ, तैँले न्याय पाउनुपर्छ छोरा भन्नु पर्दैन राज्यले हामीलाई। हाम्रो बच्चाहरू राज्यको बच्चा होइन, हामीलाई आज खोइ त कहीँबाट पनि न्याय छैन। हामी जहाँ जहाँ जान्छौँ त्यहाँबाट धक्का लिएका छौँ। हामीले स्वास्थ्य मन्त्रीलाई भेट्यौँ, म आउनुभन्दा अगाडि कुरा भएको छ माननीय स्वास्थ्य मन्त्रीले राज्यको मान्छे मरेको हिजो अस्ति मैले सुनेको थिएँ, मन्त्री भनेको निरन्तरता मात्रै त हो नि, राज्य त चलिरहेको छ नि त, जहिले जहिले बिते पनि मेरो बच्चा त राज्यको बच्चा बितेको हो नि त, हामीलाई न्याय खोइ त नि। हाम्रो दुईवटा बच्चा मर्दै गर्दाखेरि अरू कति मान्छे मारियो होला यसरी हामीले नबोल्दाखेरि। स्वास्थ्य क्षेत्रमा हुने अन्यायको विरुद्ध चिकित्सकले अपराधै गर्न सक्दैन भने कानुन किन तयार गर्नुभएको राज्यले? हामीले राज्यसँग खोजेको चिकित्सकले अपराधै गर्दैन, चिकित्सकलाई मुद्दै दर्ता नहुने, चिकित्सकलाई छानबिनै नहुने खालको कानुन बनाउँदाखेरि हामी जस्ता मान्छेहरू धेरैजनाले आफ्नो परिवार विस्थापित भएको छ नि त। हाम्रो त सम्झना सधैँ ती बाबुहरू आएको थिए, कसैको दिदी आउला, कसैको बहिनी आउला, कसैको बुवा आउला, मामा आउला, राज्य खोइ त जिम्मेवार भएको? हामीलाई दिनु राज्यले न्याय दिनुपर्ने दायित्व होइन र हामी यसरी आज मिडियाहरू फेस गर्दै हिँड्नुपर्ने, आफ्नै परिवार गुमाएर, आफ्नो सन्तान गुमाएर राज्यलाई हामीले उजुरी गरेको छौँ। राज्यले खोइ त हामीलाई तँलाई यस्तो भयो, हामी एउटा छानबिन समिति बनाउँछौँ भनेर कुनै पनि समिति बनाउनु उहाँहरूले किन त्यो अस्पताल लिएर गएको भन्ने खालको कुरा सुनिन्छ। त्यहाँ पुग्दाखेरि राज्यले किन अनुमति दिएको त नि, त्यो अस्पताललाई किन अनुमति दिएको, एनआइसियु राख भनेर? हामी त्यही भएर त गयौँ नि। 29 गते मैले बाबु लिएर गएँ, 30 गते 29 गते राति बाबु लिएर जाने बित्तिकै बाबुको नाइटो निस्कियो। त्यहाँ गएपछि नाइटो राम्रोसँग बाँधेको रहन्छ, ट्विन एकको नाइटो निस्क्यो।
ट्विन एको
नाइटोबाट कहिले पनि गर्नु नहुने रहेछ खास, किनभने बरु अहिले राम्रो ठाउँमा डक्टरहरूबाट लानुपर्ने रहेछ, एउटा सजेस्ट सबैले हेरिरह्यो भने त्यो नाइटो काट्दाखेरि उहाँहरूले अब ब्लेडले काट्ने त अलिकति बढी काट्यो हाम्रो बाबुको। मैले बुझ्दाखेरि जब त्यो रगत निस्क्यो, जब उसको प्लेट चाहिँ कम छ, 87,000 छ, रगत पिचकारी जस्तो भएको थियो क्या रगत, त्यति बेलाको दृश्य त्यस्तो थियो। त्यो कुरा करुणा अस्पतालमा थाहा छ क्या, ट्विन एको यस्तो भएको भयो भन्ने कुरा। राति हामी रगत खोज्यौँ, रगत खोजेर हामीले जम्मा गऱ्यौँ धेरै मान्छेहरू बटुलेर कसरी रगत ध्यान दुई तिनजना रगत दिएर रगतहरू सबै व्यवस्था गऱ्यौँ हामीले। पिसी प्लेट काउन्ट चढाउनु पिसी भनेर उहाँ टिचिङले चाहिँ प्लेट काउन्ट चढाएपछि बच्चाको प्लेट्स एकैचोटि बढेर आएको थियो कि टिचिङमा। अनि बच्चाको स्वास्थ्यमा एकदम सुधार आएको, त्यस्तो रगत गरेर पहेँलो भएको बच्चामा सुधार आएको थियो कि मेरो बच्चामा। उसको जुन हामीले करुणामा ल्याएको भन्दा धेरै सुधार आयो, जुन रगत निस्केर पनि टिचिङको डाक्टर साहबहरूले धेरै बचाउने प्रयास गर्नु, बचाउन खोज्नु पनि भयो, धेरै राम्रो सुधार पनि आयो। अनि तपाईँको उता बच्चा डेथ भयो, हामी उता गयौँ, भोलिपल्ट उसले दुध पनि खान्थ्यो।
बेलुका म आएको थिएँ, दिदी हुनुहुन्थ्यो मेरो दिदी आउनुभयो, दिदीले बस्नुभयो त्यहाँ, म बस्छ कान्छा तिमी जाऊ आज भन्नु। एकछिनमा फेरि दिदीले बोलाउनु भयो मलाई राति 30 गते राति नै टिचिङमा 29 गते 30 गते बिहान ट्विन बीको डेथ भयो।
कहाँमा टिचिङमा बोलाउनु? ए ओके।
अनि 30 गते बेलुका मलाई फेरि दिदीले बोलाउनु भयो, तिमी आउनु पर्ने भने म ट्याक्सी लिएर आउँछु। त्यहाँ चाहिँ के भन्छ भने भेन्टिलेटर राख्न सक्नुपर्ने, भेन्टिलेटर राख्ने स्थिति पनि हुनसक्छ, कहिले त्यस्तो केस हुन्छ, तर सामानहरू ल्याउनु भनेर बोलाएर चाहिँ दिदीले डराएर
बच्चा चाहिँ के भएर बोलाउनु भएको दिदीले चाहिँ के भयो भनेर?
त्यो भेन्टिलेटर राख्न पर्न सक्छ भनेर चाहिँ टिचिङले, तर त्यो बिहान 8 बजीसम्म पर्दैन, बिहान 7 बजीसम्म पर्दैन, म फेरि घर जान्छु नुहाइधुवाइ गरेर आउँछु भनेर घर जान्छु। घर पुगेपछि फेरि फोन आउँछ, दिदी रुँदै फोन गर्छ, मैले बुझ्छु अब बाबुलाई गाह्रो भयो भेन्टिलेटर राख्नु पऱ्यो होला बुझ्छु। त्यहाँबाट एकजना भाइले पनि फोन गर्नुहुन्छ, केही पनि भएन भन्नुहुन्छ, तर मन चिसो भइसकेको हुन्छ। मैले विद्यालय पनि लिएर आउनु भनेर उसलाई लिएर आउनु भनेपछि हामी लिएर आउँछौँ। मैले बाटोमा आउँदा आउँदै हामी कुरा पनि गर्दै आउँछौँ, फोन गर्दै आउँदा ठिक छ ठिक छ, लास्टमा त्यहाँ आउँदाखेरि मेरो बाबु पनि टुइने जसको चाहिँ ब्लिडिङ भएर यो संसार छोडिसकेको अवस्था थियो, त्यहाँ आउँदाखेरि टुइनेको त्यो अवस्थामा थियो हाम्रो। त्यसपछि हामी प्रहरी प्रशासनमा जब बच्चाको बडी
30 गते बिहानको यो घटना हो, 31 गतेको चाहिँ टिचिङको घटना हो।
31 गते बिहानको टिचिङ गर्न
त्यसपछि त्यहाँबाट भयो बडी रिलिज गर्दाखेरि चाहिँ त्यहाँ के भयो?
बडी रिलिज गर्दाखेरि जुन त्यो उसमा आइसमा राखेको बच्चाको बडी लिनु गएको थिएँ म। नेपाल प्रहरी एकदम राम्रो संस्थामा पनि गनिन्छ, एकदम नराम्रो संस्था पनि गनिन्छ। अब हामीले कसरी बुझ्ने, हामी त एउटा राज्यबाट पीडितै भयौँ यो अवस्थामा भन्दाखेरि त्यति पीडित भएर जाँदाखेरि हरिसिंह धामी उहाँ वरिष्ठ सही साहब हुनुहुन्छ, सायद यो देख्नु पनि हुन्छ होला, उहाँको अनुहार पनि चिन्दैन, मैले देखेको पनि छैन जीवनमा, पहिलोचोटि मैले त्यहाँ देखेँ। उहाँले मलाई एकदम क्रूर बर्ताव गर्नुभयो, एकदम घृणित व्यवहार देखाउनु भयो। राज्यको निकायमा एउटा बाउले एउटा पहाड बोकेर आएको थियो, त्यति ठुलो गरुङ्गो पहाड बोकेको थियो कि आफ्नो बच्चाको लास बोकेर आइरहेको बच्चा मान्छे थिएँ म। म माथि उहाँले के भने यो लेख अस्पताललाई कारवाही गर्दैन लेख भनेर तुच्छ बोली बोल्नुभएको थियो। ऊ त्यहाँ बस भनेर देखाउनु भयो। अनि एक घन्टासम्म लाउनु भयो, उता बस, म एकखेप बुझ्नु गएको थिएँ, बाहिर बस सुन्नुहोस्, यस्तो खालको व्यवहार गर्नुभयो। सायद उहाँले पनि दिनुभयो होला, उहाँको पनि परिवार होला, उहाँको परिवारले पनि देख्ला, एउटा शिक्षा उहाँले घरबाटै नपाएर नै आउनुभयो होला सायद, पदले मात्र वरिष्ठ हुनुभयो, तर उहाँले गरेको कुरा वरिष्ठ थिएन। हामीमा त्यो हिसाबले अन्याय भयो। हामी र त्यो विषयमा त के सोध्ने, अब जब आफ्नो बच्चाको पीडा छ त्यो हरिसिंह धामीले गर्यो भने म किन सोध्ने, त्यो एउटा व्यक्तिले गर्यो, मेरो संसारबाट मेरो बच्चै छैन, उसले गर्यो भने म किन सोध्ने भनेर
रिपोर्ट दिन चाहिँ त्यो ट्विन बी करुणा हस्पिटलमा जुन डेथ भएको थियो त्यो बेबी लिएर जानुभएको थियो तपाईँ?
त्यो बच्चाको बडी माग्न, बडीको लागि चाहिँ टिचिङ के उसमा प्रहरी चौकी महाराजगञ्जमा चाहिँ गएर एउटा पत्र बनाइदिनु भन्नु भनेर भन्नु भन्यो, भनेर हरिसिंह धामीलाई नै भेट्नु भन्यो। वरिष्ठ सही साहब हुनुहुँदो रहेछ, मोटे मोटे खालको जस्तो लाग्छ मलाई, अनुहार पनि याद छैन।
बडी लिनको लागि चाहिँ ए करुणा हस्पिटलमा चाहिँ जुन ट्विन
बडी लिनको लागि आइसमा राखेको बडी लिनको लागि करुणा अस्पतालबाट हामीलाई डिएसपी साहबले भन्नुभयो, हामीले ल्याएर यहाँ आइसमा राख्यौँ, टिचिङको पहाडी छ नि यो पोस्टमार्टम गर्ने उसमा आइसमा राख्छ नि त बच्चालाई, त्यो आइसमा राख्न लिएर आयौँ हामीले, पठायौँ, त्यहाँ ल्याएर राख्यो।
ए
त्यो बच्चाको लागि फेरि त्यहाँ गएर पत्र बनाएर ल्याउनु, बच्चा बडी पाऊँ भनेर पत्र बनाएर ल्याउनु भनेर निवेदन लेख्नु भनेर छ। हामी त्यो लेख्न र बडी लिन जाँदाखेरि उहाँले गर्नुभएको बर्ताव चाहिँ त्यस्तो थियो। नेपाल प्रहरीको एउटा संस्थामा बसेर तिनवटा फुली लाउनु भएको छ, स्टार लाउँदैन मान्छे स्टार भइँदैन, मान्छेको व्यवहार नैतिकताले मान्छे स्टार बन्ने हो नि त। उहाँले हामीमाथि तुच्छ व्यवहार गर्नुभयो। हामी राज्यको हरेक निकायमा गर्छौँ, हामीलाई जिल्ला परिषदमा कुनै गर्नु हरेक कतिवटा सरहरूले राम्रो सजेस्ट गर्नुभएको छ। सरकारी वकिल कार्यालयमा हामीले उजुरी गरेका छौँ, त्यहाँ शुद्ध 7वटा होला हजुर टिममा आएन होला, हामी हुलाकबाट नै हालिदिएको छौँ पत्र, सायद दर्ता हुन्छ भने थाहा छैन हामीलाई। सरकारी वकिलले हामीलाई राम्रो सजेस्ट गरेर पठाउनु भएको थियो, यस्तो यस्तो हो, तपाईँहरू परमादेशको लागि जानु, देशको कानुनमै यस्तो छ भनेर पठाउनु भयो उहाँहरूले। चिकित्सकबाट अपराधै हुँदैन भन्ने विषयमा कानुन बनेको हो कि मैले त्यो बुझिनँ होइन। जस कानुन धारामा चाहिँ 231-32 मुद्दा लाग्दो रहेछ नि त। व्यक्ति हत्या सम्बन्धी राज्यले छानबिन गर्ने हो त, तैँले तेरो बच्चाको पोस्टमार्टम गरिस् गर्न सोध्ने होइन कि राज्यले छानबिन गर्ने हो नि त, यो बच्चा नउठा भन्ने हो नि त,
पोस्टमार्टम चाहिँ गराउनु भएन?
गराएनौँ हामीले, त्यो हामीले सकेनौँ।
किन गराउनु भएन? त्यो मैले पनि सुनेको थिएँ।
एउटा कस्तो हुन्छ नि, बच्चाको दुइटै बच्चाको इन्टरनल ब्लिडिङ भएर डेथ भएको एउटा फर्स्ट कारण। सेकेन्ड कारण कस्तो हो भने एउटा बुवा भएको नाताले नसक्ने रहेछ, त्यो 2.5 किलो बच्चाको छाती चिर भनेर दिन नसकिने रहेछ, किनभने अस्पतालबाट मृत्यु भएको कारणले, अस्पतालको औषधिले मरेको कारणले मेरो बच्चालाई बिख खुवाएर त मारेको होइन, मेरो बच्चालाई त बिरामी बनाउन उनीहरूले कुनै मेडिसिन प्रयोग गरे, त्यसले मेरो बच्चाको प्लेट्स घटायो, प्लेट्स घटाएको कारण मेरो बच्चाको मृत्यु भयो भनेको त म बुझ्छु नि त। मैले त्यति सकुशल रहेको मान्छेलाई नि एन्टिबायोटिक चलाउँदाखेरि प्लेट्स कम हुँदो रहेछ भने बुझिँदो रहेछ। मेरो बच्चालाई त उनीहरूले प्रयोग गर्नुमा कसरी धेरै दिन राख्ने, उहाँहरूको एनआइसियु कसरी चलाउने, व्यवसाय कसरी गर्ने। र म 11-12 दिनको दिनमा 11 गते म उहाँहरूको अस्पताल जान्छु रिपोर्ट माग्न, डेथ सर्टिफिकेट माग्न। मलाई धकालेर पठाउनुहुन्छ, डाक्टर रामकुमार श्रेष्ठ नामको डक्टर हुनुहुन्छ उहाँ। उहाँले गर्नुभएको व्यवहार कस्तो थियो नि, एकछिनमा आँखा रातो बनाउने अनि पुरा पानी छम्किने होइन, निस्कि मेरो हस्पिटलबाट, जा तेरो बच्चा मैले मारेको हो भनेर हामीलाई पठाउनु भयो। जा मारेको सकेको गर भनेर पठाउनु भयो हामीलाई। त्यहाँ दुई उनीहरूको मान्छेहरू बोलाएर हस्पिटलभरिको मान्छे, बाहिरतिरको त्यही टोले गुन्डाहरू, त्यही सरोज भन्ने एउटा गुन्डा रहेछ, तिनीहरूले उहाँहरूले पाल्नु भएको, तिनीहरूले यसो धकल धकल्दै निकाल्यो हामीलाई बाहिर। ट्याक्सी भेटेर हामी बचेछौँ त्यो दिन। त्यहाँको एकजना मान्छेले मलाई फोन गरेको थियो, तपाईँहरू चाँडै जानुभयो र म त्यही एरिया बस्थेँ पहिलेदेखि, चाँडै जानुभयो नभए तपाईँहरूलाई मार्थ्यो, रामले यत्रो हतियार लिएर आएको थियो हान्नलाई भन्यो। प्रत्यक्षदर्शीले हामीलाई त्यो भन्यौँ। त्यो मान्छे हामीसँग कन्ट्याक्टमै छन् जसले देखेको थियो होइन। अब हामी त्यो भिडियो बनाउने मान्छे उहाँहरूको सिसी क्यामेरा खिचेको होला, यस सिसिटिभी राज्यले निकाल्न मिल्छ भने 10 गते कि 11 गते हामी त्यहाँ गएको छ, हामीलाई धक्का हालेर निकालेको सिसिटिभी फुटेजमै होला उहाँहरूको। हाम्रो धक्काले निकालेको छ, रामले हतियार बोकेर आएको छ, के बोकेर आएको छ, अझ त्यो हेर्न पाइदियो भने हामीलाई न्याय महसुस हुन्थ्यो होला क्या। एउटा डक्टर जस्तो पढेको मान्छे डाक्टर रामकुमार श्रेष्ठ, उहाँको बोली त्यो होइन नि त, तेरो बच्चा मैले मारेको, मेरो दुई दुईवटा बच्चा
यो करुणा हस्पिटलले त भनौँ न बडी रिलिज गर्दाखेरि चाहिँ डेथ सर्टिफिकेट पनि अहिलेसम्म दिएको छैन के छ?
दिएको छैन हामीलाई, दिएको छैन।
ट्विन्स बीको चाहिँ पाउनु भएको छैन, एको चाहिँ पाउनुभयो?
एको पाइसक्यौँ हामीले।
ए, एको चाहिँ के कारण देखाउनु भयो उहाँ?
एको त हामीले हेर्दा नि हेरेछौँ भन्यो भने हामीलाई उहाँले के भन्नु भने इन्टरनल ब्लिडिङ भयो अनि बच्चामा इन्फेक्सन देखियो भन्ने कुरा भन्नुभयो क्या। जुन चाहिँ नाइटो काटिसकेपछि पहिले भन्नुभएको थियो, नाइटो अलिक ऊ भएको छ, बेसरी काटिएको छ, अलिक भित्र काटिएको छ, इन्टरनल ब्लिडिङ भइरहेको छ भित्रबाट भन्नु पहिले जानकारी गर्नुभएको थियो कि। तर रोकिन्छ होला, प्लेट हालिसकेपछि रोकिन्छ होला, रगत रोकिन्छ होला भन्ने कुरामा उहाँहरू पनि गम्भीर हुनुहुन्थ्यो त्यो विषयमा। टिचिङको डक्टर साहबहरू उहाँहरू गम्भीर भएर उपचार गरेको।
हजुर हजुर।
हाम्रो मेरो बच्चा त्यहीँ अब हामी छैन भन्दा नि बचाउनु भयो, त्यो पनि ठुलो कुरा हाम्रो लागि। एक दिन बढी बचाउनु भयो हामीलाई। अनि हाम्रो ट्विन बीको चाहिँ अनागमै ज्यान गयो क्या, के भयो नि थाहा भएन, न उसलाई बचाउनुलाई न हामी दौडिन पायौँ, न उसलाई रगत खोज्न पायौँ, केही नभए बच्चा सकुशल दिन्छु भने बच्चा छैन यो संसारमा भन्ने बनाउनु भयो।
अहिलेसम्म ट्विन बीको चाहिँ डेथ सर्टिफिकेट चाहिँ दिएको छैन हस्पिटलले।
छैन हामीसँग केही पनि छैन।
पोस्टमार्टमको लागि चाहिँ एकैचोटि टिचिङमा पठाइदिएको थियो, त्यहाँबाट चाहिँ बडी रिलिज गर्नुभयो के अरे सुरक्षा निकायबाट चाहिँ सिफारिस लिएर।
हजुर हजुर हजुर।
ए ओके ओके। अरू केही भन्न चाहनुहुन्छ म्याडम तपाईँले यो विषयमा? मोटामोटी आयो सायद सरको विषय है।
अरू केही होइन, हाम्रो बच्चाहरूले चाहिँ न्याय चाहियो हामीलाई। यत्रो निकायमा पुगिसक्यौँ होइन। जब एनएमसी हामी हिजो पनि गएको थियौँ, जुन यो कालु सर भन्ने हुन्छ, उहाँ चाहिँ मिटिङमा हुनुहुन्थ्यो अरे होइन। हामी मिटिङमा भयो भने हामी भेट्न नपाउने हो र हामीले यसरी प्रश्न गरेपछि त्यहाँ एउटा को बस्नुहुन्थ्यो एडमिनिस्ट्रेसनमा, उहाँले चाहिँ ल जानु नि त भेट्नु भने है। हामी भित्र जाँदै जाँदै उहाँ त्यो रुमबाट अर्को रुम, अर्को रुमबाट अर्को रुम गरेर उहाँ तल भागिसक्नु भएको रहेछ कि, भेट भएन। र ठिक छ नि त नि यो एकछिन कुरौँ भने हामी 1-1.5 घन्टा बस्यौँ कि, अझै आउनु भएन कि। भनेपछि हामीसँग भागे चाहिँ किन त्यो सर? हामीले जवाफ त हुन्छ नि एन्सर नदिने, फोन गर्दा नउठाउने, अनि प्रोसेस कहाँ पुगेछ भने प्रोसेस भइरहेछ, प्रोसेस भइरहेछ, इन्डिङ चाहिँ कहिले हुन्छ यसको? अब हामीले मुद्दा हाल्न जाँदाखेरि एनएमसीले अब रिपोर्ट हुन्छ नि, फाइनल रिपोर्ट नदिकन हिजो हामी गएको गयो, हामी कतिचोटि गइसक्यौँ, अहिलेसम्म त्यो कालु सर भन्नेलाई भेटेकै छैनौँ कि।
कहिले कहिले हाल्नु भएको थियो एनएमसीमा?
जतिचोटि गएको त्यतिचोटि नै उहाँ हुँदै हुनुहुन्न अफिसमा। अनि हिजो हामी जाँदा नि उहाँ हुनुहुन्थ्यो, हामी भेट्न जाँदा जाँदै उहाँ भागिसक्नु भएको रहेछ तलतिर। पछि फेरि माथि आएको देखेँ कि मैले, तलबाटै माथि गएको देखेँ, भेट्नु भएन कि हामीसँग। अनि मुद्दा हाल्नलाई चाहिँ फेरि हामीलाई उहाँहरूकै रिपोर्ट, फाइनल रिपोर्ट उहाँहरूले पनि दिनुपर्ने रहेछ कि। अब जतातिर गयो नि अब एक ठाउँबाट गयो भने प्रहरीले लिनुपर्छ तपाईँहरूको जाहेरी भन्छौँ होइन, फेरि प्रहरीतिर गयो यहाँबाट हुँदैन, स्वास्थ्य मन्त्रालय जानुहुन्छ, त्यहाँबाट फेरि एनएमसी जानुहुन्छ। हामी धाउने चाहिँ कति, हामी एक महिना भइसक्यो हामी धुवाको धुवै गरेर छैन, हिँडेको हिँडे हिँडेको हिँडे, हामीले न्याय चाहिँ पाउने कहिले हो नि? यति क्वेसन हो मेरो।
बच्चालाई, दुईटै बच्चालाई तपाईँले दुध खुवाउनु भएको थियो कि थिएन?
थिएन, दिएनन्। ट्विन बीलाई चाहिँ मैले एक दिन मात्र ब्रेस्ट फिडिङ गर्न पाएँ होइन। अनि त्यसको भोलिपल्टबाट बन्द गरिदिनु भयो क्या। अनि मैले सोधेँ, दुध खाएर बच्चाले एक्कासी दुध बन्द गर्दा उसलाई भोक लाग्दैन होला, किन नदिनु भएको भन्दाखेरि, होइन उसलाई दुध खुवायो भने सर्किन्छ, फोक्सोमा सर्किन्छ, गाह्रो हुन्छ होइन, सलाइन पानी दिइरहेछ त्यहीबाट पेट अघाउँछ अरे उहाँ नर्सहरूको एन्सर त्यो। अनि जुन 5 दिनमा 5 डेमा जुन हामीले ट्विन एलाई सारिरहेको थियौँ त्यतिखेर नि एकदम रोइरहेको थियो क्या बाबु ट्विन बी। अनि मैले सोचेँ दिनु नि त भोक लाग्यो होला, एकचोटि दुध खान खुवाउँछु, मलाई एकचोटि दिनु भन्दा उहाँले चाहिँ दिँदै दिएन के। मैले कतिचोटि रिक्वेस्ट गरेँ, त्यही बसेर मैले रिक्वेस्ट गरेँ, 2-3 चोटि गरेँ, दिएनन् कि मलाई। अनि अब दिएन किन नदिए भने त सर्किन्छ सर्किन्छ क्या। अब त्यतिखेर त हामी अब ट्विन एलाई बोकेर जान त परिहाल्यो टिचिङ। अनि जाँदा भोलिपल्ट मेरो ट्विन बी बाबु नै छैन कि, मलाई दुध पनि खुवाउनु दिनु भएन। अनि 3 घन्टासम्म सिपिआर दिएको नाटक गरिराखेछन् तिनीहरूले होइन। अब त्यतिखेर त अब त्यो सिपिआर 3 घन्टासम्म त्यो मुटुमा थिच्या थिचे थिच्या थिचे गरिरहेको थिएन क्या त्यो डक्टर प्रयास अनि यो रामकुमार श्रेष्ठ दुईजना डक्टरहरूले थिच्या थिचे गरिराख्नु पालै पालो। अनि गएर सोद्धाखेरि नर्मल छ, के भएको छैन, हार्टबिट आइरहेछ, फर्किरहेछ, सन्चो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो कि। र ठिकै छ नि त अनि हामी 3 घन्टासम्म कुरेर बस्यौँ कि। अनि त्यसपछि उहाँ आउनुभयो, उहाँ आउन्जेलसम्म सिपिआर दिइरहेको थियो बाबु त मलाई जहाँसम्म लाग्छ उहाँ बाबु राति नै हुन्छ नि अब डेथ भइसक्यो जस्तो लाग्यो होइन। उहाँले हाम्रो अगाडि चाहिँ सिपिआर दिएको नाटक। अनि पछि अनि किन के भयो भन्दाखेरि छैन कि बाबु, रिजन सोद्धा नि भन्दैनन्। मलाई मेरो बच्चाको लास दिएर मलाई बाहिर निकालिदियो, उनीहरू एनआइसीभित्र थुनेर बस्छन् चुकुलाएर। अनि हामीले 5 घन्टासम्म त्यहाँ बस्दाखेरि नि एउटा डक्टर एउटा नर्स कोही पनि आएनन् के। हुन्छ नि अब बच्चाको लास बोक्नु भएको छ, बच्चालाई आइस चाहिन्छ, यसो गर्नुपर्छ उसो गर्नु, अह एकचोटि नि कसैले नि सोध्नै आएनन् क्या। भनेपछि कहाँसम्मको रहेछ यो डक्टरहरू।
राज्यले तपाईँको जुन हिसाबले अस्पताल खोल्न दिनुभएको छ, जस्तो रामकुमार श्रेष्ठ जस्तो डक्टरहरू धेरै ठाउँमा होलान्, पैसा छ, कतिपय सर्टिफिकेट किनेर पनि ल्यायो होलान्, कतिपय नक्कली भेटिरहेको अवस्था छ। राज्यले अस्पतालको डक्टरहरूको बारेमा छानबिन गर्नु पर्दैन। राज्यले उनीहरू ड्रग्स खान्छ कि खाँदैन, ड्रगिस्ट हो कि होइन, रक्सी खाएर अपरेसन गर्न गइरहेछ कि होइन, धेरै कुरा राज्यले ख्याल गरिदिनु पऱ्यो नि त। स्वास्थ्य भनेको एकदम गम्भीर विषय हो। उहाँहरू राज्यको निकायका मान्छेहरूले पो चिनेको डक्टर होला त, एउटा गरिब परिवार एउटा सामान्य परिवारले चिनेको डक्टरहरू छैन नि त। उहाँहरूलाई राम्रो गर्ला नराम्रो गर्ला थाहा हुँदैन नि त। रामकुमार श्रेष्ठले हतियार बोकेर हामीलाई हान्न आउनु सक्छ, डक्टरले कुन कुन हतियार बोक्ने हो र डक्टरले अपराधै गर्न सक्दैन भनेर किन राज्यले नियम बनाएको? हाम्रो प्रश्न एउटै हो, डक्टरले क्राइम गर्छै गर्दैन। हामीले सुनेको छौँ कतिवटा बच्चा मरेको, नर्स एउटा पक्राउ परेर हामीले केही समय अगाडि सुनेको थियौँ, एकदम ठुलो न्युज पनि भएको थियो वर्ल्डभरि। त्यस्तै खालको भोलि प्रयोग गर्दा गर्दै कति मान्छे कोरोना अस्पतालमा मऱ्यो होला, कतिवटा न्युज त हामीले देख्यौँ खोज्दै हेरिसकेपछि कति मान्छे हामीसँग कन्ट्याक्टमा नै आयो होला। यो कोरोना अस्पतालको मात्रै दुःखको कुरा होइन, राज्यको धेरै प्राइभेट अस्पतालमा यो भइरहेको छ। एचए पढ्नेले अपरेसन गरिरहेको छ, हेल्थ असिस्टेन्टहरूलाई जिम्मा दिइरहेछन् डक्टर बनाएर। मान्छेले डक्टरलाई चिन्दैन, सेतो कोट लाउने डक्टर चिन्दैन, डक्टरलाई छानबिन निकायमा ल्याउनु मिल्दैन। र ड्रग्स खाने कतिजना डक्टरहरू छन् अहिले ड्रगिस्ट, उहाँहरूले यदि यो हेरिरहनु भएको छ भने उहाँहरूको हात काम्नु पऱ्यो क्या, कुनै मान्छेलाई छुँदाखेरि एउटा परिवार डिस्ट्रोय हुँदैछ, सधैँ काटिरहेको त हो नि भनेर चिरेर भएन त्यो त क्राइम हो नि। एउटा नसा बढी काटिँदाखेरि मान्छे अपाङ्ग हुन्छ कि। त्यो
भनेपछि तपाईँहरूको माग चाहिँ जुन डक्टरले तपाईँहरूको बच्चाको केयरिङ गर्यो उहाँ डक्टरप्रति चाहिँ छानबिन हुन
हाम्रो माग भने त्यो अस्पतालप्रति नै हो, त्यो अस्पतालप्रति नै हो।
अस्पतालप्रति।
एउटा छानबिन र एउटा नजिर बसेर राज्यले चिकित्सकमाथि पनि अनुसन्धान हुन्छ है भन्ने नजिर स्थापित गरिदियोस्। आज मान्छे एनएमसी धाउने स्वास्थ्य, हामी जतिको मान्छे त दौडिँदा दौडिँदा थाकिसक्यौँ भने एउटा सामान्य मान्छेहरू के होला हालत, जो बस चढेर यताबाट उता उताबाट उता गर्नुपर्छ, हामीलाई यहाँ जा उहाँ जा, यो तला जा, 5 तला माथि छ, 6 तला माथि छ, कतिवटा तला धायौँ हामी, कुन चाहिँ मन्त्री भेट्न गएनौँ हामी। जुन जुन निकायमा छौँ हामी सबै मन्त्री भेट्न गएको छौँ, स्वास्थ्य मन्त्रीलाई पनि भेटेको छौँ, हाम्रो एसएसपी साहब दिपक रजत सरलाई पनि भेटेँ मैले, तल हरि खतिवडा सरहरूलाई भेटेँ मुद्दाको। हामी एनएमसीमा नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल काउन्सिललाई सबै जिम्मा दियो भने त्यसलाई जिम्मेवार निकाय बनाउनु पऱ्यो नि त, जसले अनुसन्धान गर्छ त्यसलाई जिम्मेवार बनाउनु पऱ्यो नि। एउटा सानो कोठामा एउटा अफिस थन्काइदिएर मान्छेको जीवन सकिसकेपछि मान्छे त्यहाँ पुग्छन्। हामीले सुनेको छौँ एउटा खुट्टाको अपरेसन गर्दा अर्को खुट्टा अपरेसन गर्यो भनेर कतिवटा न्युज। यसमा राज्य जिम्मेवार हुनु पर्दैन थोरै, त्यो डक्टरलाई समातेर राज्यले ल्याउने कि त्यहाँ क्षतिपूर्ति दियो मिल्यो भने राज्यले छोडिदिने।
भनेपछि तपाईँहरूको जुन केस छ यसमा चाहिँ छानबिन चाहिँ हजुर, ओके।
एउटा नजिर स्थापित होस्। चिकित्सकले गल्ती गर्दा चिकित्सक पनि जेल जानुपर्छ है, गल्ती उनीहरूलाई छुट छैन। फेरि उनीहरू पढेर आएर सबै कुरा गल्ती, सामान्य गल्तीहरू मान्छेको जीवनै जाने गल्ती गर्न मिल्छ, अर्को एउटा परिवार विस्थापित गर्न मिल्छ, त्यो गल्ती गर्न छुट छैन। कसैलाई पृथ्वीमा रहने अधिकारबाट वञ्चित गर्न मिल्छ डक्टरले, उनलाई कुन हदको कानुन बनाउनु राज्यले कानुन बनाउनुपर्छ।
हुन्छ सर, यो
हामीले खोजेको त्यो कानुन मात्रै हो। हामीले नै राज्यले कानुन स्थापित होस्, एउटा नजिर स्थापित होस्, मेरो बच्चाको कारण अरू बच्चाहरू नमारिन्, कोही पनि मान्छे नमारिन्, कसै परिवारमा डक्टरहरूले संवेदनशील भएर प्राइभेट अस्पताल खोलेको छ भने मान्छेलाई बिरामी गर्ने बाहना, अलिकति धेरै दिन राखेर पैसा असुल्ने बाहना नगरिदियोस्, त्यति मात्रै हो। हामीलाई अरू केही पनि चाहिएन।